हिजो मात्र श्रम संस्कृति पार्कमा रहेको चिल्ड्रेन उद्यान थियो, चिल्ड्रेन पार्क, त्यो भलले बगाएको छ। आज तारजाली ल्याएको छ र भोलिको श्रमदान भने चिल्ड्रेन पार्क पुनर्निर्माण गर्नको लागि हुने भनेर हिजोदेखि नै मेयर हर्क साम्पाङले भोलि शनिबारको लागि भनेर श्रमदानको लागि आह्वान गरिसक्नु भएको छ। जब यो खोलामा बाढी आउँछ अनि यहाँको संरचना के होला भनेर सम्पूर्ण चिन्तित हुन्छ। गत असारमा पानी आएपछि यो 3 किलोवाटको बिजुलीमा जाने जुन पानीको पाइप हुन्छ, त्यो पाइप माथि सिरानमा अवरुद्ध भइसकेपछि यसपटक 3 किलोवाटको बिजुली बल्न सकेको छैन। पछिल्लो समयमा क्रमिक रूपमा आकर्षक यस्ता खालका संरचनाहरू थपिँदै गएको छ। यहाँनिर मितेरे पुल भनेर अत्यन्त आकर्षक रूपमा अर्को एउटा संरचना थपिएको छ। तथापि यस्ता खालका संरचनाहरूको दिगोपना के हुने हो भन्ने अर्को एउटा चिन्ताको विषय बनिरहेको छ। दर्शक मित्र, हिजो धरानका पहाडी भेगमा भीषण वर्षा भएका छ। भीषण वर्षा भइसकेपछि यहाँ ठुलो बाढी आएको थियो। सर्दो खर्दो निशानेमा हिजो मात्र आएको ठुलो बाढीले यहाँका संरचनाहरूमा धक्का पुर्याएको छ। श्रम संस्कृति पार्क क्षेत्रभित्र रहेको रक गार्डन भित्र अर्को एउटा संरचना थियो, चिल्ड्रेन पार्क। चिल्ड्रेन पार्कमा यति बेला पश्चिमपट्टिको भागमा क्षति पुगेको छ। चिल्ड्रेन पार्कमा रहेको केही संरचनाहरूलाई यसरी बगरमा समेत ल्याइ पुर्याइदिएको छ। दर्शक मित्रहरू, यति बेला तपाईँले हेरिरहनु भएको छ चिल्ड्रेन पार्कको पश्चिमपट्टिको स्थान, जहाँको आधा भाग क्षतिग्रस्त बनाइदिएको हामी देख्न सक्छौँ भने खोलाको आधा भाग अझै पनि चिल्ड्रेन पार्कतर्फ कुदिरहेको देखिन्छ। यसभन्दा अगाडि चिल्ड्रेन पार्क संरक्षण गर्नका लागि भन्दै तारजाली अनि ग्याबिङहरू लगाइरहेका थिए, तर पनि त्यसले खासै प्रभावकारी रूपमा पानी छेक्न सकेन। आएको ठुलो ढेलको कारणले गर्दाखेरि ठुला ठुला ढुङ्गाहरू बिचमा अवरोध भइसकेपछि पानीको बहाव पूर्वतर्फ चिल्ड्रेन पार्कतिर हानिन पुग्यो। नरम अनि कमलो बनौटे माटो भएकै कारणले गर्दाखेरि पानीको बहावले चिल्ड्रेन पार्कतर्फ हानिसकेपछि भने चिल्ड्रेन पार्कलाई क्षति पुर्याएको हामी देखेका छौँ। यसरी ठुला ठुला ढुङ्गाहरू बिचमा अवरोध स्वरूप खडा भइसकेपछि पानीले बहाव फेरिएको हो भने पानीको बहाव फेरिन पुग्दाखेरि फेरि पनि चिल्ड्रेन पार्कलाई क्षति पुर्याएको हामी देखेका छौँ। दर्शक मित्रहरू, यसरी चिल्ड्रेन पार्कको हिजो मात्र भएको क्षतिलाई पुनः निर्माण गर्नका लागि भन्दै मेयर हर्कसाङ भोलि शनिबारको श्रमदान यसै क्षेत्रमा पुनर्निर्माण गर्नका लागि भनेर आह्वान गरिसकेको छ। चिल्ड्रेन पार्कलाई जस्ताको तस्तै पुनर्निर्माण गर्नका लागि भन्दै आज मात्र तार जालीहरू जारिएको छ। यसको दिगोपना पुनर्निर्माणका लागि यहाँ कङ्क्रिट रूपमा वाल लाउन आवश्यक देखिन्छ। दर्शक मित्रहरू, यसभन्दा अगाडि हामीले बारम्बार रूपमा यसलाई दिगोपना रूपमा संरक्षण गर्नका लागि र मानिसको श्रम, मानिसको पसिना खेर जान नदिनका लागि यसलाई प्राविधिकको सल्लाह लिएर कङ्क्रिट रूपमा काम गर्नुपर्ने हामीले बारम्बार प्रसारण गर्दै आएका छौँ। तत्काललाई तार जाली हालिएर क्षणिक समयमा केही रूपमा पानीको बहाव रोकिए पनि कालान्तरमा भने यसको दिगोपना संरक्षण हुन सक्दैन। कालान्तर रूपमा दिगोपना बनाउनका लागि यहाँ पूर्ण रूपमा कङ्क्रिट वाल लगाउन नै अत्यावश्यक देखिन्छ। यति बेला सम्पूर्णको ध्यान श्रम संस्कृति पार्कमा खिचिएको छ। हिजो मात्र भएको भीषण बाढीका कारण धरानमा दुई बालबालिकाको समेत ज्यान गएको छ भने एकजना बालबालिकाको शव फेला परिएको छ भने अर्को एकजना बालबालिकाको शव पनि पाउन सकिएको छैन। यसरी यस वर्ष 2081 सालमा धरानमा प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि दुईजनाको ज्यान लिएको छ भने कैयौँको धनको घरबारको क्षति भइसकेको छ। बर्खाको सुरुवातको चरणसँगै धरान उपमहानगरभित्र रहेका विभिन्न क्षेत्रमा पहिरो सँगसँगै घरबार विहीन, घर भत्किने, वाल भत्किने कामहरू भएको छ। यस्तै किसिमको दुर्घटनाहरू साउन महिनामा समेत हुने आकलन गरिएका थिए। तथापि साउन महिनामा भने अनुमान गरिए जस्तो दुर्घटना भएन। तर जब भदौ महिना लाग्यो, भदौ महिना लागिसकेपछि भने यसले सुरुवाती चरणदेखि वितण्डता मचाउन गएको छ। अहिले भने हामी भदौको दोस्रो हप्तातिर छौँ भने अझै पनि सिङ्गो भदौ महिना बाँकी छ। यस हिसाबले हेर्ने हो भने मौसम खराबी हुनासाथ फेरि पनि यस्ता किसिमका वितण्डता प्राकृतिक प्रकोप मचिन सक्ने अनुमान गर्न सकिन्छ। अझै पनि मौसम बदलिरहेको कारणले गर्दाखेरि फेरि पनि यस्ता किसिमका भीषण वर्षा हुन सक्ने अनुमान गर्न सकिन्छ। पहाडी भेगमा भएको भीषण वर्षा सँगसँगै सर्दो खर्दो निशाने लगायत अन्य सानातिना खोल्साहरूमा बाढी आउनको कारणले गर्दाखेरि श्रम संस्कृति पार्कमा पनि यसले क्षति पुर्याएको हो। भोलिको श्रमदान यसै क्षेत्रमा फेरि पनि खोला नियन्त्रण गर्नका लागि व्यापक रूपमा श्रमदान हुने कुरा पनि यहाँले जानकारी थाहा पाइसक्नुभयो। देशमा रहेका, स्वदेशमा रहेका, धरानभित्र रहेका सम्पूर्ण महानुभावहरूले अनि दाताहरूले आफ्नो खाई नखाई पसिना बगाएको यस्ता किसिमका सहयोगहरू पछिल्लो समयमा आएर प्राकृतिक प्रकोपका कारण फेरि पनि यो खेर जाने क्रम जारी भइरहेको हामी देख्न सक्छौँ। हिजो आएको भीषण वर्षाले श्रम संस्कृति पार्क क्षेत्रमा मात्र नभइकन धरान उपमहानगरभित्र रहेको सर्दो खर्दो निशाने अनि सेउती खोला लगायतका मसाने लगायत सम्पूर्ण खोला नदीनालाहरूमा ठुलो बाढी आएको छ। सुन्दर हरियाली यसरी बनाएको श्रम संस्कृति पार्कमा पछिल्लो समयमा आएर प्राकृतिक प्रकोपले फेरि पनि निन्दनीय काम गरिएको हामी देख्न सक्छौँ। भनिन्छ आगो पानी राजा। आगो पानीलाई कसैले पनि रोक्न अनि छेक्न सकिँदैन। ऊ जतिको राजा कोही पनि हुँदैन। सायद त्यही भएर हुनसक्छ प्राकृतिक प्रकोप कसैले पनि रोक्न सक्दैन। यो कति बेला के हुन्छ, कहीँ के हुन्छ, केही पनि थाहा हुँदैन। तर श्रम संस्कृति पार्कमा यसरी सुन्दर बगैँचा बन्दै गइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, यसभन्दा अगाडि हिमताल फुटेर फेरि पनि सोलुखुम्बु लगायतका क्षेत्रहरूमा यस्ता खालका प्राकृतिक प्रकोपहरू बारम्बार मचिरहेको छ। जलवायु परिवर्तन सँगसँगै प्राकृतिक प्रकोपहरू निम्तिने क्रम जारी रहेको छ, जसका लागि भने मान्छेहरूले अब तीव्र गतिमा वृक्षारोपण अनि वातावरण जोगाउने कामहरू गर्नुपर्ने देखिन्छ, जसका लागि आफू लगायत आफ्ना संस्था अनि देश हुँदै विदेश हुँदै विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले पनि यसतर्फ ध्यान दिन जरुरी देखिन्छ।